चाहिँ गाईघाट बजार हो। अनि यहाँबाट चाहिँ दामी देखिँदो रहेछ। यो चाहिँ भ्यूहरू राम्रो राम्रो देखिँदो रहेछ। वाउ, सुजे लाइन, सुजे लाइनबाट हिमाल देख्छ। सुजे लाइन हेर ए साथी हो, तर मेरो क्यामेरा तपाईँको भन्दा अलिक उयो रहेछ हौ। भयो। हामी चाहिँ होटल हलेसीमा आएर यसरी बसेको छौँ। यो चाहिँ एट्याच टोयलेट, यो हाम्रो टिभी, यहाँ चाहिँ हाम्रो लुगाहरू छ, बेड चाहिँ यस्तो छ। हामी चाहिँ यसरी, हामी चाहिँ साथी साथी हो कि त्यही भएर साथी साथी हो कि हामी चाहिँ त्यही भएर आफ्नो आफ्नो बेड छ, होइन त? हामी साथी साथी होइन, हामी साथी साथी हो, त्यही भएर हाम्रो आफ्नो आफ्नो बेड छ। यो चाहिँ हलेसी बजार। यो परको चाहिँ पुलिस स्टेसन अरे। ठुलै, तर ठुलै रहेछ नि बुढो यो बजार चाहिँ। लु यहाँ चाहिँ सुब्बा मन्दिर छ, यो चाहिँ गुम्बा, यसपछि यता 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 यता।
समानकरं बहुरत्न मनो तव नौमि सरस्वती
कतिवटा बाल्ने हो भयो तपाईँको?
मैले जुत्ता खोलेर मात्र हो।
पादयुगं रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं
कतिवटा बाल्ने? दिउँ न एउटा बाल्नु। ए बाल्नु न, मलाई नि पालो दिनु पऱ्यो होला नि त। एउटा एउटा चाहिँ एउटा कि तिनवटा कि सातवटा बाल्ने हो नि त? सबैले बालौँ न, आयो गर्नु।
कुङ्कुम पङ्कयुतं मुनिवृन्द गणेश करुणा सागर हलेसी महादेव।
काउन्ट गर्न हामी यसो निकालेर काउन्ट गर्न यसरी हातमा निकालेर
ॐ हर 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 महादेव।
के गर्नु अरे?
श्री हलेसी महादेवको सतीपादयुगम्। ॐ त्रिसन्ध्यं यो जपे नित्यं जले वापि स्थले स्थितः पाठमा।
यता हो कता हो? यो चाहिँ हलेसीदेखि देखिने मनमोहक दृश्य अरे क्या। यो चाहिँ साँझ पखको भ्यू हो, एकदमै राम्रो भ्यू आउँदो रहेछ।
देखिन कहाँ?
बर्षा गुफा आइपुग्यौँ है।
माथि हेर न चमेराको गुण, चमेराको गुण हेर न त।
त्यो खादाहरू चाहिँ माथिबाट ल्याएको रहेछ नि। बसाहा गुफा पनि आइपुग्यो। त्यो चाहिँ बसाहा गुफा।
क्याच गर्दैन मोबाइलले त्यत्रो पर त अँध्यारो छ है।
गुरु एकचोटि लाइट बालिदिनु भन्नु न, भिडियो बनाउँछ भन्नु न।
गोरु एकचोटि लाइट बालिदिनु त एकचोटि लास्ट।
लु यो चाहिँ पक्कै हो जस्तै।
ठ्याक्कै छ है।
हिजो हामी मञ्जुश्री गुफा गएर आयौँ नि।
भगवान्को दर्शनको लागि त्यो भगवान् खिचेर कपाल
मुखमा चाहिँ कति धेरै तपाईँको यहाँको सेतो। तपाईँलाई चाहिँ यो चाहिँ माथि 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 गएपछि यहाँदेखि माथि मञ्जुश्री गुफा अरे। अनि यहाँ चाहिँ स्वयम्भूको जस्तै उकालो बाटो छ। यो चाहिँ म हिँड्दैछु। अनि अहिले चाहिँ हामी मञ्जुश्री गुफा जाँदैछौँ साथीहरू। यो हेर्नुहोस् है बाटो चाहिँ यस्तो छ मञ्जुश्री गुफा जाने बाटो। यो चाहिँ मञ्जुश्री गुफा हामी चाहिँ दर्शन गरी गएर आइसक्यौँ। साँझको लागि हो यो चाहिँ। ल है मञ्जुश्री गुफा पनि आइपुग्यो। यो चाहिँ बत्तीहरू भोलि आउँछौँ होइन हामी,
अघि अघि हामी कोसी त्यही रहेछ कि उता।
होला नि।
खटा यो मेन हो कि
जय कुल देवताय नमः, पितृदेवताय नमः, जय कुल पितृदेवताय नमः। मेरो कुल पितृको लागि यो। ल तपाईँ एउटा भन्नु, तपाईँको मनको मनोकामनाको लागि तपाईँ नै भन्नु। ओके।
अन्त केही मान्दैन, जे होस् राम्रो होस्।
ल मेरो यो घर परिवार छोराछोरीको नआइपुगेको लागि ग्रह शान्ति, उनीहरूको रोग व्यथा सबै निको होस्। यो उज्यालोले मेरो छोराछोरीको भविष्य उज्यालो भएर जाओस्।
हवस्, सातवटा बाल,
यो मेरो सबै माइतपट्टिको आफन्त इष्टमित्र सबैको लागि, यो घरपट्टिको कुल भित्र लामछाने खालको लागि। कतिवटा भयो? 1 1 2 3
चार आठवटा हुन्छ त्यसमा। ल सातवटा, तिनवटा तिमीले बाल्ने भनेको त्यसमा बाल्नु ल।
भयो होइन? एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा भयो होइन? अब म जेनजीको लागि ल यो जेनजी ग्रुपमा जो जो स्वर्गवास हुनुभएको छ सबैजना जेनजीहरूको स्वर्गमा बास होस्, आत्मा शान्ति होस्। मैले मेरो भाकाल थियो, म धेरै रोएको थिएँ त्यो दिन। यो जेनजी भाइ बहिनीहरूको राम्रो होस्, आत्मा स्वर्गमा बास होस्, कहीँ भौतारेको छ भने पनि राम्रो भएर जाओस्। अनि यो एउटा चाहिँ मेरो धरती माता, यो मेरो धरती हाम्रो नेपालको रक्षा गर्ने भगवान् बुद्ध भगवान् एउटा यस्तो लिडरसिप पठाइदिनुहोस् कि मेरो देशको शान्ति सुरक्षा एकदमै देशलाई परिवर्तन गर्ने महान व्यक्ति पठाइदिनुहोस्। ओम नमः, ओम माने पेमे, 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 ओम माने पेमे।
सक्यो अब एउटा, अझै एउटा छ त।
Bye bye. हामी चाहिँ अब चेक आउट गरेको अवस्था। अब चाहिँ हामी यो होटलबाट निस्किँदैछौँ। बाई बाई भन्दैछौँ होटललाई। अब चाहिँ हाम्रो यो लास्ट मामै हलेसीको अब चाहिँ हामी हिजो चाहिँ हामी गाईघाटको बाटो आएको, अब चाहिँ यो हामी कटारीको बाटो जाँदैछौँ।
गाईघाटको बाटो आएको कटारी।
मेरो कटारी हेर्नुहोस् बिच यो बाटो चाहिँ दामी रहेछ अहिलेसम्म चाहिँ। हिजो पनि छिर्दा त दामी नै थियो, तर मान्छेहरू कटाउँछ यहाँ चाहिँ अफरोडको चाहिँ एउटा दुइटा मात्रै पर्छ अरे। हेर्नुहोस् है, लु बाई बाई। अहिले हामी दुईजनाको भिडियो राम्रो। ओ यहाँ पनि मान्छे बस्छ कि मन्दिर हो। ल बाई बाई हलेसी, शुभ यात्रा होस्, आजको हाम्रो यात्रा सफल रहोस्। हलेसी माताले हाम्रो यात्रा सफल बनाइदियोस्। अब चाहिँ हामी घरतिर फर्किँदैछौँ भन्नाले अब हाम्रो
ए यात्रा
हामी जाँदैछौँ जानकी मन्दिरतर्फ। पहाडबाट अब मधेसतर्फ जाँदैछौँ। यस्तो हुँदो रहेछ।
तीर्थधाम घुमेर बिताउने प्रयास गरिरहेको।
एकचोटि गएपछि चाहिँ हाम्रो एकदम तीर्थधामहरू घुमेर कट्ने उयो छ।